आफ्नै मोबाइलबाट चाहिँ हामी चाहिँ नेपाल कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ त्यसको बारेमा तपाईँलाई बताउन गइरहेको छु। हेर्नुहोस्, एकदम सिम्पल छ। तपाईँ जुन पनि देशमा बस्नु भइरहेछ, तपाईँ चाहिँ आफ्नो घर नेपाल पैसा ट्रान्सफर गर्न चाहनु भइरहेछ भने पठाउन सकिन्छ। त्यो कसरी ट्रान्सफर गर्न सकिन्छ भने त्यसको म चाहिँ सर्टकटमा तपाईँले सबै कुरा बताइदिएको छु। त्यसको डिटेलमा चाहियो भने त मेरो च्यानलमा गएर तपाईँले सब भिडियोहरू सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आज सन्डे हो र सटरडेको नाइटभरि चाहिँ तपाईँको हिमपात भएको थियो। आज पनि दिनभरिमा हिमपात भइरहेको छ, अहिले कम छ तर भइरहेको छ। भिडियोमा हेर्न सक्नुहुन्छ, एकदम रमाइलो फिल छ होइन, एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय, एकदम मलाई घुमु घुमु जस्तो भइरहेछ। त्यसैमा भिडियो पनि बनाइरहेछु। अहिले चाहिँ म पार्कमा छु, एकदम पुरै वाइट। यो फिल के भइरहेछ भने पुरै सफा छ कि, क्लिन छ कि, कहीँ पनि डटी छैन, कहीँ पनि फोहोर छैन कि जस्तो फिल भइरहेछ। एकदम रमाइलो छ। म त यो धेरै इन्जोय गर्छु यो चाहिँ स्नोफलहरू यस्तो यस्तो सेतो सेतो पुरै सफा क्लिन सफा देख्ने, चिटिक्क देख्ने एकदम मलाई मनपर्छ। कहीँ पनि डटी फिल भइरहेको छैन, पुरै सफा छ कि। हेर्नुहोस्, फर्स्टमा तपाईँले चाहिँ यहाँ चाहिँ रोमानियामा हुनुहुन्छ भने तपाईँले चाहिँ कम्पनीसँग कुरा गरेर ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो के। ब्याङ्क एकाउन्ट खोल्नु भएको छ र ब्याङ्क एकाउन्ट खोलिसक्नु भएको छ भने तपाईँले चाहिँ एउटा मास्टर कार्ड या त भिसा कार्ड पाउँछ, एटिएम कार्ड। अनि त्यो चाहिँ तपाईँको चाहिँ कार्डले होइन इन्टरनेसनल पेमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ कुनै पनि अनलाइनमा तपाईँले चाहिँ त्यो पेमेन्ट गर्न सकिन्छ कार्ड युज गरेर। त्यही भिसा कार्ड र तपाईँको जुन मास्टर कार्ड छ त्यो कार्ड युज गरेर तपाईँले चाहिँ होइन पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। त्यो प्रोसेस छ नि जुन, त्यो कसरी गर्न सकिन्छ भने सबभन्दा फर्स्टमा तपाईँले चाहिँ बससँग कुरा गर्ने, बससँग म्यानेजरसँग कुरा गर्ने कि मलाई चाहिँ ब्याङ्क एकाउन्ट खोलिदिनु पऱ्यो, मलाई क्यास लिन्छु भने मलाई चाहिँ पैसा राख्न होइन होस्टेलमा या रुममा गाह्रो छ, कोही चोर्न सक्छ, कोही केही गर्न सक्छ, त मैले चाहिँ ब्याङ्क एकाउन्ट खोलिदिनु पऱ्यो। त ब्याङ्क एकाउन्ट खोल्नको लागि तपाईँले चाहिँ नेपाली प्यान नम्बर छ भने सकियो, नेपाली प्यान नम्बर छैन भने घरको मेम्बर कोही गएर बनाइदिन्छ तपाईँको नाममा, गएर तपाईँले चाहिँ कर विभागमा बनाउन सकिन्छ, त्यसको केही गाह्रो छैन। त्यसपछि तपाईँले चाहिँ तपाईँको कम्पनीले आफै सबै कुरा गरिदिन्छ, तपाईँको एपोइन्टमेन्ट डेट दिन्छ, त्यो एपोइन्टमेन्ट डेटमा गएर तपाईँले आफ्नो डकुमेन्टमा साइनहरू गरिदिने होइन, टिआरसी कार्ड देखाउने, पासपोर्ट चाहिँ चाहिँदैन, टिआरसी कार्ड मात्र दिने र प्यान नम्बर तपाईँले चाहिँ त्यसको स्क्रिनसट हुन्छ नि, त्यो चाहिँ तपाईँले वाट्सएपमा पठाइदिने बसलाई। त्यसपछि खुलिसकेपछि तपाईँले केही दिनपछि भिसा कार्ड आइहाल्छ, मास्टर कार्ड आइहाल्छ। त्यो मास्टर कार्ड युज गरेर तपाईँले चाहिँ जुन मनी ट्रान्सफरहरू छ, ट्याप ट्याप सेन्ड भयो होइन, वेस्टर्न युनियन भयो, रिभोल्युट भयो, तपाईँको मनीग्रामहरू भयो, सबमा तपाईँले चाहिँ कार्ड युज गरेर घर पैसा ट्रान्सफर गर्न सकिन्छ। त्यसो केही गाह्रो छैन। यो सबको बारेमा रिसर्च गर्न सकिन्छ युट्युबमा, तपाईँले गुगलमा, मेरो भिडियोहरूमा पनि हेर्न सकिन्छ। एकदम सिम्पल छ के, जहाँ पनि जुन देशमा पनि बस्नुभएको छ यसरी चाहिँ नेपाल इजिली चाहिँ तपाईँले चाहिँ पैसा ट्रान्सफर गर्न सकिन्छ। ओके, भिडियो हेर्नको लागि thank you.